भाइ बहिनीहरू, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। अघिल्लो क्लासमा हामीले के पढेका थियौँ भाइ बहिनीहरू भन्दाखेरि हामी अर्को युनिटमा थियौँ, तर अब हाम्रो आर्थिक साधन, वन, खनिज र मानव संसाधन भनेर पढेका थियौँ, जसलाई हामीले इङ्ग्लिसमा के मानेका थियौँ, our economic sources वा रिसोर्सेस, जुन चाहिँ forest, minerals and human resources भनेर पढ्यौँ इङ्ग्लिसमा। सबै कुराहरू इङ्ग्लिस टर्ममा बुझ्दै बुझ्दै पनि गयौँ। अब आजको कक्षामा चाहिँ हामी हाम्रो पृथ्वी वा यसलाई इङ्ग्लिसमा अब यो कुरा त्योभन्दा पहिला त यो कुरा बुझ्नुपर्छ। के कुरा बुझ्नुपर्छ हामी? कङ्ग्रेचुलेसन्स एभ्रिवान, 21/7 अर्थात् युनिट 7मा हामी प्रवेश गरिसकेका छौँ। युनिट 7मा रहेको छ हाम्रो पृथ्वी। यसलाई भनिन्छ अब तपाईँको नेपालीमा भयो, इङ्ग्लिसमा चाहिँ के भन्छ, हाम्रो भनेको आवर, पृथ्वी भनेको अर्थ, आवर अर्थ वा नेपालीमा हाम्रो पृथ्वी भनेर पढ्छौँ। सिकाइलो उपलब्धि के हो यो सधैँ मैले तपाईँलाई आफै पढ्नु भन्छु। अब अहिले त्यति पढ्न आवश्यक छैन, हामी पाठ पढ्दै गएपछि यो लास्टमा के के सिक्यो भनेर अध्ययन गर्न पनि सकिन्छ, त्यो आफै अध्ययन गर्नुहोस्, किनकि म चाहिँ सिधै पाठमा छिर्न चाहन्छु। हो, पाठ 1 पृथ्वीको परिचय भनिएको छ। हो, ठिक छ। अब यसलाई इङ्ग्लिसमा के भनिन्छ भन्दाखेरि पृथ्वीको परिचय भनिएको छ। भाइ बहिनीहरू केही घोक्नु पर्दैन, मजाले बुझ्दै आनन्द लिँदै पढ्दै होइन, नयाँ कुराहरूको जानकारी लिँदै पढ्दैछु भन्दा, इक्जामको लागि पढ्दैछु भन्दा पनि मैले के नयाँ कुरा सिक्दैछु आज, मैले यस्तो कुरा सिक्दैछु म जुन मैले कहिले सुनेकै थिएन, मैले यस्तो कुराहरू सिकिरहेको छु जुन मलाई पछिसम्म काम लाग्नेवाला छ भनेर पढ्ने है। ल, त्यही भएर मैले इङ्ग्लिस पनि सँगसँगै लान्छु। पृथ्वीको परिचय, परिचय भनेको त इन्ट्रोडक्सन, इन्ट्रोडक्सन र पृथ्वीको भनेको अर्थ, पृथ्वी भनेको अर्थ। सो इन्ट्रोडक्सन अर्थ भनेको चाहिँ यसलाई मिलाउँदाखेरि अब यसलाई ठ्याक्कै मिलाउनु, अब इङ्ग्लिसमा ठ्याक्कै नेपालीमा कन्भर्ट गर्दा यताउति हुन्छ, त्यही भएर के मिलाउनु छट्ट भन्दाखेरि एकमुष्ट रूपमा यसलाई भन्दाखेरि इङ्ग्लिसमा के भइदिन्छ भन्दा इन्ट्रोडक्सन अर्थ भन्ने कुरा त बुझ्यो, यसलाई मिलाएर भन्दा an introduction to earth, introduction on earth, an introduction of earth, of earth, पृथ्वीको बारेमा इन्ट्रोडक्सन, परिचय के हो त पृथ्वी, पहिला त्यो बुझाउन भन्ने कुरा गरिएको छ। हो, are you guys ready? Are you guys ready? Yes sir भन्नुपर्छ सबैले। Are you guys ready? खै त दुई तिनजनाले मात्रै भनेको सुन्छु, खै त तपाईँले भनेको are you guys ready? हो, बल्ल भन्नु, एक दुईजनाले त भन्नु होइन, ठिक छ, त्यही पनि म सुरु गर्छु। जसले भन्नुभयो तपाईँ चाहिँ पढाइमा अब राम्रै उपलब्धि हासिल गर्नुहुन्छ है, ख्याल गर्नुहोस्। ल, अब सुरु गरेँ पृथ्वीको परिचय। ल, पृथ्वीको परिचय हो, यो सुरु गरौँ। An introduction of earth. Okay, so here we go. ब्रह्माण्डमा असङ्ख्य तारा, ग्रह, उपग्रह र उल्कापिण्ड, धुल कण र ग्यासहरू रहेका छन्। हो, ब्रह्माण्डमा असङ्ख्य तारा, ब्रह्माण्ड भनेको के हो इङ्ग्लिसमा यो बुझौँ पहिला। ब्रह्माण्ड भनेको युनिभर्स। यो युनिभर्समा वा यो ब्रह्माण्डमा असङ्ख्य इन्फाइनाइट ताराहरू हो, ग्रहहरू, उपग्रहहरू, उल्कापिण्ड, धुलकण, ग्यासहरू। ल हेर्नुहोस् है, ठिक छ। सो ताराहरूको स्टार्स होइन, तारा भनेको स्टार्स, ग्रह भनेको प्लानेट, उपग्रह भनेको सेटेलाइट भन्छौँ इङ्ग्लिसमा हो, उल्कापिण्डहरू भनेको प्रायः हामीले एस्टेरोइड्स भन्छौँ हो। त्यसपछि धुलकण र ग्यासहरू भनेको ग्यासियस मेटेरियल्सहरू भन्छ, ग्यासियसहरू होइन, ग्यासियस मेटेरियल्सहरू। अब यसमा कुरा के हुन्छ भन्दा ब्रह्माण्ड, युनिभर्स, जुन युनिभर्स तपाईँलाई बुझाउँछु मैले, यो युनिभर्स जस्तै for example let's take a black color, यसमा ब्ल्याक कलर लेखौँ न, ब्ल्याक कलर बनाउने एउटा, तर black color I don't see anywhere, so black color भेटेन मैले। ओके, ओके भएन है, ठिक छ, ब्ल्याक कलर भएन जस्तो छ यहाँ। सो let's take निलोमा। ल मैले बनाएँ त, तपाईँलाई एउटा ड्रइङ बनाउँछु। ए मैले के बनाउनै परेन, यही रहेछ। ल हेर्नुहोस् त, जुन यहाँ दिएको छ हो, यो चाहिँ ब्रह्माण्ड चाहिँ होइन, यसलाई सोलर सिस्टम चाहिँ भनिन्छ। ब्रह्माण्ड यहाँ पनि दिएको रहेछ। ल ठिक छ, म यहाँ बनाइदिएँ, हेर्नुहोस् है ब्रह्माण्ड।
ल ल हेर्नुहोस् है, म ब्रह्माण्ड बनाउँदैछु है, हेर्नुहोस् यो निलो भाग मात्र है। ल यो निलो भागमा हेर्नुहोस् ख्याल गरेर, यहाँ ताराहरू, असङ्ख्य ताराहरू छन् हैन, ताराहरू छन्, ताराहरू पुरै ताराहरू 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 पुरै talk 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 हैन। यसमध्ये सूर्य छ, पृथ्वी छ, त्यो यत्रो ठुलो कहाँ हुन्छ? Sorry, we go with this one. हजुर निस्किन थालेको एकछिन है। ल यो एकछिन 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 कुरा के बुझ्नुहोस् भाइ बहिनीहरू नि। अब यो जुन मैले तपाईँलाई बनाइरहेको थिएँ यो ब्रह्माण्ड भयो, यो चाहिँ युनिभर्स भयो होइन। यो युनिभर्सभित्र चाहिँ अब जुन हामीलाई यो देखाइएको छ यो भाग होइन, यो भाग देखाइएको छ, यो भाग पनि युनिभर्सभित्र सानो अंशमा के हुन्छ, सानो अंशमा चाहिँ यति भागमा चाहिँ हटाएको छ सोलर सिस्टम वा सौर्यमण्डल। र यो भनेको युनिभर्स, युनिभर्सभित्र चाहिँ के हुन्छ भन्दाखेरि सौर्यमण्डल हुन्छ हो। अब यहाँ चाहिँ सूर्य भयो भने, यत्रो सूर्य भयो भने के बुझ्नुहोस् भने अरू चाहिँ प्लानेट यत्रो यत्रो हुन्छ। यो चाहिँ सौर्यमण्डल हो। यसको यो भित्रको भाग चाहिँ के हो? सौर्यमण्डल। यो ठुलो भाग चाहिँ के हो त? युनिभर्स। तारै ताराहरू अनि सोलर सिस्टम इन्क्लुड गरेको होइन, विभिन्न कन्स्टलेसन्सहरू इन्क्लुड गरेको त्यो चाहिँ के भयो त? ब्रह्माण्ड, युनिभर्स। र त्यसभित्र थोरै अंश जुन मैले गोलो बनाएँ यो चाहिँ हो सोलर सिस्टम वा सौर्यमण्डल। यति फिगर याद गर्नुहोस्, यतिमै छ रहस्य सबै है। अब सायद यो कुरामा सायद यति कन्फ्युजन नहोला है। ठुलो युनिभर्स भयो होइन, युनिभर्स धेरै तारामण्डलहरू हुन्छ, 88 कन्स्टेलेसन्स भन्छ होइन, ताराहरूको मण्डल हुन्छ। त्यो ताराबिच पनि एउटा तारा हो सूर्य, एउटा तारा हो र त्यसका पनि केही उपग्रहहरू छन् होइन। हुन त यी ताराहरूको पनि उपग्रहहरू छन्, तर हामीले यो सोलर सिस्टम सौर्यमण्डललाई मात्र हेर्ने गरेका छौँ है। अब यो कुरा बुझ्नु पर्यो सर्फेसली। र जुन हामीले सौर्यमण्डल यति मात्र पढिरहेको हुन्छौँ प्राय, यो भनेको यो होल युनिभर्सको एउटा भाग मात्र हो। हजारौँ लाखौँ करोडौँ ताराहरूमध्ये एउटा तारा चाहिँ यो सूर्य हो। यो पोइन्टको हामी फोकस गरेर डिटेल यति चाहिँ पढिरहेको हुन्छौँ है। ल बुझ्नुभयो, ठिक छ। यति भए सायद तपाईँले बुझ्नुभयो होला। ब्रह्माण्डमा असङ्ख्य तारा, यो कुरा बुझ्नुभयो। अब तीमध्ये सूर्य, पृथ्वी सहित अन्य ग्रह र उपग्रह सौर्यमण्डल वा सूर्यहरूको परिवारमा छन् अरे। अब हेर्नुहोस्, तीमध्ये सूर्य जुन हामीले यो कुरा गऱ्यौँ, सूर्य, here we go for this one I guess, yes, here we go, this one, Surya, right? And then अब यो भनेको प्लानेट्स हो, प्लानेटहरूभित्र पनि अब यो पृथ्वीको मुन छ यहाँ हो, यहाँ मुन हुन्छ नि, लाइक अर्को कलर युज गरौँ, यहाँ ए सानो मुन हुन्छ, कतै कलरै देखिने रहन्छ त यार, यहाँ देखिएन है, देखिएन। यो भित्र पनि एउटा मुन हुन्छ, देखिएन क्या, कसरी कुन कलर बनाउनु त भाइ बहिनीहरू, खै रातोले हुन्छ त, यहाँ मुन हुन्छ, यो चाहिँ मुन भयो, यो चाहिँ उपग्रह वा सेटेलाइट भन्छ है, त्यो कुरा बुझ्नु पर्यो। अब करिब 4.5 अरब वर्ष पहिला पृथ्वीको उत्पत्ति भएको अनुमान छ। कति? 4.5 billion, 4.5 billions of years ago भन्छ इङ्ग्लिसमा चाहिँ, तर नेपालीमा भन्दाखेरि चाहिँ हामीले 4.5 अरब वर्ष, कति? 4.5 अर्ब वर्ष पहिले पृथ्वीको उत्पत्ति भएको भन्ने कुरा चाहिँ गरिएको छ वैज्ञानिक। ओहो, here we go for this one, I guess, yeah. खै त कहाँ गयो त खै? अब बुझ्नुपर्ने कुरा के छ भने वैज्ञानिक अनुसार के चाहिँ, वैज्ञानिक अनुसार पृथ्वीको उत्पत्ति विभिन्न मत छन् अरे। अब वैज्ञानिक पृथ्वीको कसरी उत्पत्ति भयो, कि पृथ्वी कसरी बन्यो हैन, यो बिग ब्याङ थ्योरी छुट्टै छ, धर्मशास्त्र अनुसार ब्रह्मा विष्णु महेश्वर भगवान्ले बनाउनु भएको भन्ने कुराहरू पनि छ। तीमध्ये कुनै एक मत अनुसार सौर्य परिवार सुरुमा धुलो र ग्यास बादल थियो अरे। तीमध्ये अब कुनै एउटाले चाहिँ के भने, एकजना वैज्ञानिकले के पत्ता लगायो भने, एक थरीका मान्छेले के भन्छन् भने सौर्य परिवार सुरुमा धुलो र ग्यासको बादल थियो अरे। के चाहिँ? धुलो र ग्यासको बादल। जस्तो के अरे यहाँ चाहिँ पिक्चराइज गरौँ फर्ममा, के थियो? धुलो र ग्यासको बादल थियो, यस्तो डुलिरहेको थियो हो सौर्य परिवार।
गुरुत्व बलले गर्दा धुलो थुप्रिँदै गयो। अब एकअर्काले तान्दै गयो, यिनीहरूले एकअर्काले तान्दै गयो र एउटा ठुलो बादल बनायो भन्न खोजेको होला पक्कै पनि। गुरुत्वाकर्षण बलले गर्दा धुलो थुप्रिँदै गयो, त्यो पिण्ड आफै घुम्न थाल्यो हो, त्यो पिण्ड आफै। अब यो के भयो, यो धुलो आफै घुम्न थाल्यो, आफूभित्र यसरी घुम्न थाल्यो, यसरी घुम्न थाल्यो होइन, यसरी गर्दै यो बादल चाहिँ घुम्न थाल्यो आफूतिर। गुरुत्व बलले गर्दा धुलो थुप्रिँदै गयो, त्यो पिण्ड आफै घुम्न थाल्यो। यो कुरा बुझ्नुभयो है, यो कुरा बुझ्नुभयो के भन्न खोजेको। त्यही पिण्ड सूर्यमा परिणत भयो, त्यही पिण्ड सूर्यमा परिणत भयो। फेरि मैले तपाईँलाई एक्सप्लेन गर्छु यसलाई, यो बारेमा थोरै एक्सप्लेन गर्छु फेरि। जस्तै यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस्, let's take red one. ल तपाईँलाई अलिक खाली स्पेस हुनु पऱ्यो कि म बुझाउनु। ल हेर्नुहोस्, अब हामी कुरा गर्दैछौँ पृथ्वीको उत्पत्ति कसरी भएछ। यो एक मात्रै के भन्दा एउटा यो धुलो रहेछ, के को, ग्यासहरूको र धुलो, ग्यासहरूको डस्टहरूको एउटा चाहिँ क्लाउड, के चाहिँ ग्यासेस क्लाउड भन्छ, ग्यासको क्लाउडहरू, ग्यासेसहरूको चाहिँ बादल बनेको रहेछ। त्यो सबै बादलहरू चाहिँ युनिभर्समा घुमिरहेको रहेछन्, एकअर्कालाई तानेछन् फ्याट्ट, त्यसपछि ठुलो बादल बनेछ र यही बादललाई अहिले चाहिँ हामीले भन्छौँ सूर्य। ट्याक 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 ट्याक, एक आफैभित्र घुम्न थाल्यो, घुम्दा घुम्दै घुम्दा घुम्दै सेप आयो, सेप आयो, सुई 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 घुम्यो र it gave the shape this one सूर्यको है। ल अब यो कुरा स्पष्ट हुनुभयो होला तपाईँहरू, केही कुरा छैन होला तपाईँले अब सायद यसमा बुझ्नुपर्ने त्यति खतरा कुराहरू चाहिँ, मतलब लगभग सबै कुराहरू स्पष्ट रूपमा बुझिएको छ। र यो कुराहरू तपाईँले ब्याचलर्समा पनि पढ्नुपर्छ, मास्टर्समा पनि पढ्नुपर्छ, प्लस टूमा पनि पढ्नुपर्छ, 7 8 9 10 सबैमा यही कुरा तपाईँले जान्नुभयो भने पछि साह्रै नै सजिलो हुन्छ। एसएलसीमा एससीमा पनि यो बारेमा प्रश्न सोध्छ है। त्यही भएर मैले भनेका कुराहरू पछि गएर सरहरूले यति डिटेलमा यति एक्सप्लेनेसन्स गरेर यति व्याख्या गरेर भन्नु नहोला सायद, किनकि अब धेरै पाठहरू पढ्नुपर्ने हुन्छ, सरको पनि आफ्नो समय हुन्छ। तर मैले तपाईँलाई पढाइरहेको छु किनकि तपाईँलाई इक्जाममा पास गराउनु मात्र मेरो लक्ष्य होइन। तपाईँलाई एउटा स्मार्ट होइन, एउटा स्किल्ड, एउटा नलेजेबल बौद्धिक नागरिक उत्पन्न गर्नु हामी नेपाल अनलाइन स्कुल टिमको लक्ष्य छ। र यो कुराहरू तपाईँलाई पढाइरहेका छौँ किनकि हामीलाई पिरियड सकाएपछि पैसा आउँदैन, हामीले पिरियड सकाइरहेका छौँ, समय व्यतीत गरिरहेका छौँ तपाईँको भविष्यको निम्ति, हाम्रो सेवा गरिरहेका छौँ। यो कुरा तपाईँले बुझ्नु पर्यो, हामीले भगवान्को निम्ति तपाईँहरूको लागि सेवा गरिरहेका छौँ हो, ठिक छ, यो कुरा बुझ्नु पर्यो। सूर्यको जन्म भएपछि हलुका ग्यासहरू सौर्य वायुले गर्दा टाढा टाढा पुगे अरे, बुझ्नुभयो, यो कुरा बुझ्नु पर्यो है। सूर्यको जन्म भएपछि हलुका ग्यासहरू सौर्य वायुको गर्दा टाढा टाढा पुगे, तिनै कण थुप्रिएर ग्रह उपग्रह र पिण्डहरू बने। जस्तै अब यो के भयो भन्दाखेरि जस्तै के अरे पिण्ड आफै घुम्न थाल्यो, जस्तै यहाँ हेर्नुहोस् है, कुरा यहाँ बुझ्नु पर्यो। जस्तै एउटा ठुलो क्लाउड चाहिँ फर्म भयो, यहाँसम्म त बुझ्नु भएको तपाईँले, र ठुलो क्लाउड फर्म भयो, यो आफैमा घुम्न थाल्यो, सुई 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 घुम्न थाल्यो। यो घुम्ने क्रममा यो साइड साइडको जुन जुन हलुका ग्यासेसहरू छ, यो ग्यासहरू चाहिँ उडेर बाहिर निस्केछ, बाहिर निस्केछ हो, बाहिर निस्केछ। र हलुका जति पनि ग्यासेसहरू, यो ग्यासेसहरू थिए, यो चाहिँ के भइदियो भन्दाखेरि के भइदियो अरे, यो हलुका ग्यासेसहरू चाहिँ ग्रह ती कणहरू थुप्रिएर ग्रह उपग्रह प्लानेट सब प्लानेट वा तपाईँले सेटेलाइट भन्छौँ र पिण्डहरू एस्ट्रोइड्सहरूमा चाहिँ परिणत भएछन् अरे। बुझ्नुभयो, यो कुरा भयो। अब यो कुरा तपाईँले बुझ्नुभयो है। अब अर्को कुरा छ, पृथ्वी पनि तिनै गह्रौँ तथा हलुका पदार्थ मिलेर निर्माण भयो। भनेपछि पृथ्वी पनि त्यही जुन पृथ्वी यो सूर्य घुम्दा बन्नको लागि जुन बादलहरू घुमे, त्यो बादलहरू घुम्दाखेरि छिट्टा परे, कति हल्का हल्का ग्यासहरू उछिटेर उता गयो, अनि उछिटेर जाँदाखेरि जति त्यो ग्यास थियो त्यही मध्ये चाहिँ अब एउटा चाहिँ पृथ्वी परेको रहेछ होइन। यो कसरी, जस्तै अब यसलाई तपाईँले एउटा एउटा फिगर बनाएर बुझाउँछु यहीँ। अब हेर्ने के भइरहेछ भन्दा यो बिर्सिनु, यो प्लानेटमा बिर्सिनु, पहिला के भइरहेछ, एक दुईवटा तिनवटा दुईवटा तिनवटा चारवटा जति ग्यासेसहरू छ, यो ग्यासेसहरूको क्लाउडहरू, ग्यासहरू के हुनसक्छ अब हाइड्रोजन हेलियम ग्यासहरू, डस्टहरू, धुवा धुलोहरू चाहिँ डुलिरहेको छन् युनिभर्समा र यिनीहरू एकअर्कालाई तानेछन्। तानेर के भयो त, यी यत्रो चाहिँ ठुलो ग्यासेस क्लाउड बनाएछन्, पिण्ड बनाएछन् हो, के भन्छ पिण्ड बनाएछन्। अब यो चाहिँ के गर्छ, अब स्पिन गर्न थाल्छ, घुमेछ, सुई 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 घुम्दा घुम्दै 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 गएर सूर्य बन्यो। हेर्नु त यो जुन सूर्य दिएको छ यो सूर्य बन्यो र जति पनि घुम्दाखेरि यो साइड साइडका जति पनि यो हलुका ग्यासेसहरू थिए यो सबै निस्के, यो मेटियो। अब हेर्नुहोस् त, यो मेटियो, सबै मेटियो, यो सूर्य बन्यो। अब सूर्य बन्यो, जति पनि यो हलुका ग्यासेसहरू थियो यी ग्यासेसहरू हो, हलुका ग्यासेसहरू यस्तो भयो।
अब यो पनि मजाले घुम्यो, यो हरियो ग्यास पनि एकमा घुम्न थाल्यो, गुइँ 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 गर्दै घुमे र के भइदियो त? प्लानेटहरू भयो। र यसबाट घुम्दाखेरि चाहिँ जुन निस्केको जुन हलुका ग्यास थियो फेरि यहाँ बन्यो, यो चाहिँ चन्द्रमाहरू भयो, हरेकको सेटेलाइटहरू है, सेटेलाइटहरू बन्यो हलुका ग्यास चाहिँ। यो चाहिँ एउटा तथ्य छ अरे, तथ्य भन्दा पनि एउटा मत छ, एउटा एकजनाले यस्तो खालको यसरी बन्यो सौर्यमण्डल भन्ने कुरामा विश्वास गर्छन् अरे है भाइ बहिनीहरू। यो कुरा भयो, सायद यो कुरामा तपाईँ स्पष्ट नै हुनुभयो होला है, ठिक छ। बुझ्नु भएको छैन भने ब्याकवर्ड गरेर तपाईँले यो भिडियो दोहोऱ्याएर पनि सुन्न सक्नुहुन्छ। कसरी ब्याकवर्ड गर्ने या कसरी फरवर्ड गर्ने भन्दाखेरि मैले तपाईँलाई हरेक भिडियोमा भनिरहेको छु हो। तपाईँले अगाडि मैले के के भने बुझ्नु भएको छैन भने यहाँ मैले एउटा पोइन्ट बनाउँछु हो, जस्तै let's take this one हो। यहाँ चाहिँ तपाईँले डबल क्लिक गर्नु त, ट्याप ट्याप गर्नु त, औँलाले थम्बले ट्याप ट्याप गर्नु, यो भागमा ट्याप ट्याप गर्नु, मैले कोरिरहेको भागमा डबल क्लिक हो। यो गरिसकेपछि तपाईँ के हुनुभयो, पछाडि जानुभयो। जतिचोटि तपाईँले यसमा क्लिक गर्नुहुन्छ double tap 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 tap, त्यति पटक तपाईँ 15-15 सेकेन्ड चाहिँ तपाईँ पछाडि पछाडि जानुहुन्छ, भिडियो रिभाइज हुन्छ। यसरी पढ्ने है। ल भाइ बहिनीहरू फेरि यहाँ आइसक्नु होला, ल स्वागत छ। फेरि 15 सेकेन्ड पछाडि जानुभएको थियो नि त। अब पृथ्वीको यो डट पनि युज भएको छ। पृथ्वीको कुल क्षेत्रफल करिब 50 करोड 97 लाख वर्ग किलोमिटर छ अरे है। बुझ्नु, पृथ्वीको कुल क्षेत्रफल भनेको पृथ्वीको टोटल एरिया कति छ भन्दाखेरि 50 करोड 97 lakh square kilometre, 50 crore 97 lakh square kilometre area चाहिँ। यसको स्थल खण्डले लगभग 29% र जल खण्डले 71% भाग ओगटेको छ। पृथ्वीको कुल क्षेत्रफल कति छ? 50 करोड 97 लाख स्क्वायर किलोमिटर, 50 करोड 97 लाख वर्ग किलोमिटर। र यसको स्थलगत लगभग 29% स्थल भनेको ल्यान्ड छ 29% र जल खण्डले चाहिँ 71% भाग ओगटेको छ। भनेको के हो भने तपाईँलाई थाहा छ राम्ररी, यो पृथ्वी भयो, यहाँ हेर्नुहोस् त, यो पृथ्वी भयो, यो पृथ्वीको जति पनि यो निलो भाग छ, यो निलो भाग छ, निलो जति पनि यो तपाईँलाई ठ्याक्कै भन्दाखेरि यो ड्रइङै बनाउँदाखेरि जति पनि कालो बनाउनु पर्छ क्या, जति पनि निलो भाग छ यो हैन, मैले कालो गराएँ यो भाग चाहिँ, यो निलो भाग चाहिँ समुद्रहरू हुन् हैन, ओसियन सिजहरू हुन्। र पानीले चाहिँ कति 71% यो पृथ्वीको टोटल भागको ओगटेको छ। र यो चाहिँ जुन ल्यान्ड भाग छ, जुन हामी बसिरहेका छौँ, यो ल्यान्ड भाग चाहिँ मात्र 29% छ अरे हो, जुन चाहिँ यहाँ लेखेको 29% र जलखण्डले 71% भाग ओगटेको छ। पृथ्वीको बाहिरी भागमा वायुमण्डल छ। बाहिरी भाग भनेको पृथ्वीको माथिल्लो बाहिरी भाग भनेको यो भागहरू हो, यसको माथिल्लो भागहरू, यो चाहिँ के भन्दाखेरि वायुमण्डल भनेको एटमोस्फियर, वायुमण्डल बोला हामीले इङ्ग्लिसमा के भन्छौँ, एटमोस्फियर भन्ने कुरा छ। Okay, are you guys ready? So अब हामी नयाँ कुरा पढ्छौँ फेरि, अब नयाँ अरू थप कुराहरू पढ्छौँ। अहिलेसम्म हामीले के पढ्यौँ भाइ बहिनीहरू, पृथ्वीको परिचय। पृथ्वी के हो भन्दाखेरि पृथ्वीबाट जति पनि युनिभर्स छ, युनिभर्सभित्र के हुन्छ, सोलर सिस्टम हुन्छ, ब्रह्माण्डभित्र एउटा सौर्यमण्डल हुन्छ नेपालीमा भन्दा। र त्यो सौर्यमण्डल भित्र के हुन्छ त, सूर्य हुन्छ र विभिन्न ग्रहहरू हुन्छन्, प्लानेटहरू। र त्यो ग्रहहरूभित्र के छ, एउटा तेस्रो नम्बरमा चाहिँ के छ, पृथ्वी छ हो। अब पृथ्वीको बारेमा चाहिँ हामी त्यो पृथ्वीको बारेमा चाहिँ हामी कुरा गर्दैछौँ। अहिले माथिको धेरै कुरा होइन, बस पृथ्वीको तेस्रो नम्बरमा पर्ने पृथ्वीको हो यो भागको चाहिँ हो, यो यति भागको चाहिँ हामी कुरा गर्दैछौँ। ओके, सो रेडले गरेँ, यति भागको चाहिँ हामी अहिले कुरा गर्दैछौँ है, यो पनि होइन, यति भागको, ठिक छ। सो त्यो कुरा गर्दैछौँ। र पृथ्वीको कुरा गर्दाखेरि पृथ्वीको कति छ एरिया अरे यसको भन्दाखेरि हेर्नुहोस् त, यसको कति छ अरे, 50 करोड, कति 50 करोड 97 लाख स्क्वायर किलोमिटर होइन। सो यो कुरा भयो 50 करोड 97 लाख स्क्वायर किलोमिटर यसको एरिया छ, क्षेत्रफल। र यसमा चाहिँ के हुन्छ, 71% त पानी नै छ अरे, 71% पानी र 29% 29% मात्र यहाँ चाहिँ भूमि जुनमा चाहिँ हामी बस्न, मान्छे बसोबास गर्न मिल्ने वन जङ्गल लगायत कुरा छन्। सो यति कुरा चाहिँ बुझ्नुभयो तपाईँले हो। अब यो कुरा अहिलेसम्म बुझ्नुपर्ने कुरा यति थियो, यति बुझेको भए तपाईँले आजको पाठ लगभग लगभग अहिलेसम्मको कुरा बुझिसक्नु भएको छ। अब महत्त्वपूर्ण कुरा अब आउँदैछ, ख्याल गर्नु है, ध्यान दिएर सुन्नु है। महत्त्वपूर्ण अब आउँदैछन् अझै। पृथ्वीको आकार झन्डै झन्डै गोलो छ। कस्तो? झन्डै झन्डै गोलो, झन्डै झन्डै गोलो भनेको यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ खासमा चाहिँ यसलाई ठ्याक्कै भन्दाखेरि चाहिँ ओभल सेप भन्न सकिन्छ। ठ्याक्कै गोलो भन्दा पनि ओभल सेप भन्न सकिन्छ। जस्तै यस्तो छ कि कस्तो छ भन्दा तपाईँको यस्तो छ कि ठ्याक्कै गोलो भनेको त जस्तै गोलो भनेको के हो त, सरी होला, गोलो भनेको ठ्याक्कै यो हो। जस्तै अब ठ्याक्कै भएन, मिलेन है, तर गोलो भयो। तर हाम्रो पृथ्वी कस्तो छ, अलि यस्तो छ कि, ठिक छ। अब यो भनेको के भन्दा माथिबाट अलिक थिचे जस्तो कि माथिबाट सुन्तला थिच्दाखेरि कस्तो हुन्छ हो त्यस्तै खालको चाहिँ। अर्थात् दुवै ध्रुवीय भाग थेप्चो र बिचको भाग फुकेको सुन्तलाको दाना जस्तो छ गरे। सुन्तलाको दाना हुन्छ नि, सुन्तलाको दाना कस्तो हुन्छ हो, सुन्तलाको दाना कस्तो हुन्छ भाइ बहिनीहरू भन्नुहोस् त? सुन्तलाको दाना हो त्यस्तै हुन्छ। कस्तो हुन्छ भन्दाखेरि तपाईँले सुन्तलालाई थिच्नु भने सुन्तला कस्तो हुन्छ, अलि यस्तो हुन्छ नि, यस्तो हुन्छ, यस्तो हुन्छ कि सुन्तला यस्तो हुन्छ, आँप जस्तो, आँप जस्तो त हुँदैन नि हो। सुन्तला जस्तै भन्दा पनि हुन्छ, सुन्तलाको दाना भन्दा नि सुन्तला जस्तै हुन्छ, यस्तो हुन्छ पृथ्वी चाहिँ अलि माथिबाट अलिक थिचे जस्तो भयो कि होइन। अब अर्थात् दुवै ध्रुवीय भाग थेप्चो र बिचको भाग, अब कस्तो भन्दाखेरि तपाईँले ठ्याक्कै भन्दाखेरि यसरी, र बिचको भाग चाहिँ फुकेको भनेको बिचको भाग यो छ, यो बिचको भाग भयो, यो माथिल्लो भाग, यो बिचको भाग अलिक फुकेको, अलिक फुकेको छ कि यो चाहिँ हो। यो गोलोमा चाहिँ बिचको भाग चाहिँ अलिक फुकेको, अलिक यस्तो भएको छ। So combined with have the पृथ्वी यस्तो छ, बुझ्नुभयो? यसरी चाहिँ बुझौँ है। ल अब कुरा के छ भन्दाखेरि भाइ बहिनीहरू, अब यो ध्रुवीय भनेको छ होइन, ध्रुवीयलाई चाहिँ इङ्ग्लिसमा के भन्छ भन्दा पोलार भन्छ। के भन्छ? पोलार। र पोलार भनेको के भन्दाखेरि नर्थ र साउथ पोललाई भन्न खोजेको। जस्तै यतातिर नर्थ हुन्छ भने यतातिर साउथ हुन्छ, यतातिर साउथ हुन्छ, र यी दुई क्षेत्रमा चाहिँ थिचेको र बिचको भाग चाहिँ फुकेको भनेको कारण त्यो भनेको है। यो चाहिँ अलिक फुकेको, यो बिचको भाग चाहिँ। यसको आकारलाई ग्लोबमा हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यो हेराइसकेँ नि मैले भर्खर, त्यही कुरा अब अहिले पनि त्यही भने बिचको भाग चाहिँ के, दुई ध्रुवीय नर्थ र साउथ ध्रुवीय के भयो त, उत्तर ध्रुव र दक्षिण ध्रुवीय, उत्तर ध्रुवीय र दक्षिण ध्रुवीयमा चाहिँ के भयो भन्दाखेरि, ध्रुवमा चाहिँ के भन्दाखेरि तपाईँको थिच्चा छ र बिचको भागमा फुक्या छ। यति कुरा गरेर अब पृथ्वीको आकारको विषयमा प्रमाणित गर्ने तथ्यहरू हेर्नुहोस् है। पृथ्वीको आकार यस्तो छ भनेर कसरी प्रमाण गर्न सकिन्छ त? कसरी प्रमाण गर्न सकिन्छ कि पृथ्वीको आकार गोलो छ भन्ने कुरा चाहिँ? हुन त हामीलाई अब पहिलादेखि नै जगत भन्ने कुरा छ, संस्कृतमा त जमानादेखि नै भनेको कुरा छ होइन, जमानादेखि भनेको कुरा छ संस्कृतमा चाहिँ। अब जगत भनेको छ, जगत भनेको जुन कुरा गति हुन्छ, रोटेसन गर्छ। अनि अब अर्को भनेको चाहिँ भूगोल भनिएको छ पृथ्वीलाई। भूगोल भनेको यो पृथ्वीको चाहिँ यो भूगोल, पृथ्वी चाहिँ एक किसिमले गोलो छ, गोल छ भनिएको छ। तैपनि अब वैज्ञानिकले के भनेको छ त्यो बुझौँ है त, मैले एक्स्ट्रा कुरा भने तपाईँलाई। पृथ्वीको आकारमा का विषयमा प्रमाणित गर्ने तथ्यहरू। क नम्बर, अन्तरिक्षबाट खिचिएका तस्बिरहरूमा पनि पृथ्वीको गोलो देखिनु। अन्तरिक्षबाट जस्तै खिचेका तस्बिर, रकेटहरू जान्छन्, सेटेलाइटहरूले खिचिक गर्दै फोटो खिच्छन् पृथ्वीको होइन, अनि त्यसै गोलो देखिएछ। अनि ख नम्बर, अन्य ग्रह उपग्रह सबै गोलो हुनु। सबै कुरा गोलो छ। अब भनौँ न यो घुम्दा घुम्दा होला होइन, सबै प्रायः जसो चाहिँ के भन्दाखेरि जुन युनिभर्समा ब्रह्माण्डमा जति पनि वस्तुहरू छन् ती चाहिँ गोलो आकारका छन्। त्यही भएर अब ग्रह उपग्रह भनेको सेटेलाइट पनि त्यस्तै छ। यो चाहिँ नेचुरल सेटेलाइट है, फेरि यहाँ पृथ्वीबाट पठाउने सेटेलाइट होइन, फेरि नेचुरल सेटेलाइट, पृथ्वीको आफ्नो नेचुरल। कुनै निश्चित स्थानबाट पूर्व वा पश्चिम जाँदा घुमेर फेरि त्यही ठाउँमा आइपुग्नु। कुनै निश्चित स्थानबाट पूर्व वा पश्चिम जाँदा घुमेर फेरि त्यहीँ आइपुग्नु। कुनै निश्चित स्थान यो ठाउँबाट, कुनै निश्चित स्थानबाट पूर्व वा पश्चिम जाँदा हो, पूर्व वा पश्चिम जाँदा फेरि यहीँ आएर ठोक्किनु, फेरि यहाँ आएर ठोक्किने चाहिँ हो। यो पनि कुरा के भन्दा जस्तै यहाँबाट सुरु गरेर घुम्न, घुम्दै घुम्दै फेरि यहीँ पोइन्टमा आएर घुम्ने, यहीँ आएर घुम्दै सर्कल बनायो भनेपछि अब कस्तो हुन्छ, कुनै निश्चित स्थानबाट पूर्व वा पश्चिम जाँदा घुमेर फेरि त्यहीँ आउट। जस्तै हेर्नुहोस् है, तपाईँको अब जस्तो तपाईँ मान्छे हुनुभयो, जस्तो तपाईँ मान्छे हुनुभयो एकजना, यो पृथ्वी भयो, तपाईँ मान्छे हुनुभयो यहाँ हो, तपाईँ यहाँबाट पूर्वदेखि पश्चिम, पूर्व पश्चिम हुँदै, पूर्व पश्चिम हुँदै हिँडेको, पूर्व हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे गर्नुहोस्, त फेरि त्यही पोइन्टमा आएर अड्किनुहुन्छ हो। भन्नुको मतलब पृथ्वीको पुरा चक्र लगाउँदाखेरि फेरि तपाईँ त्यही पोइन्टमा आएर अड्किनु रहेछ, हो कि होइन? बुझ्नुभयो? पूर्वदेखि पूर्व पश्चिम जाँदाखेरि पुरै जाँदाखेरि चाहिँ तपाईँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँ चाहिँ फेरि त्यही ठाउँमा आउनुपर्छ। जस्तै तपाईँ पृथ्वीको सेप चाहिँ यस्तो भएको भए के हुन्थ्यो भन्दाखेरि तपाईँ जानुहुन्थ्यो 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 पश्चिम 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 भन्दै जानुहुन्थ्यो, यहाँदेखि पुरै के भन्छ ब्रह्माण्ड सक्यो, सकिनु पर्ने हो नि, हो कि नै? तर के भन्दाखेरि यहाँ चाहिँ तपाईँ घुम्नुहुन्छ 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 भने फेरि यहीँ पुग्नुहुन्छ। यो कारणले गर्दाखेरि यो चाहिँ के भन्दा गोलो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित। यो यस्तो हुँदा च्याप्टे हुँदैन, यो चाहिँ गोलो रहेछ, सर्कल रहेछ भन्ने कुरा भयो। अब अर्को भनेको चाहिँ के छ भन्दाखेरि यतिले पनि पुगेन मान्छेलाई, चित्त बुझेन्छ होइन, के भन्यो होइन होला यस्तो के लजिक पुगेन भने होइन। त्यही भएर पृथ्वीलाई चारैतिरबाट वायुमण्डलले घेरिएको हुनु हो। चारैतिरबाट घेर्न कसरी सकिन्छ त भन्दाखेरि वायुमण्डल चारैतिर कसरी घेरेको छ, जस्तै पृथ्वी यो छ, यस्तो गरौँ है त, पृथ्वी यो छ र हो यो भाग छ, यो भाग चाहिँ के हो भन्दाखेरि तपाईँको यो चाहिँ वायुमण्डलले ढाकेको भाग भयो भनेर गोलो वायुमण्डलले चारैतिर घेरेको अवस्था चाहिँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ गोलो छ भनिएको छ। बुझ्नुभयो? अब यो कुरा बुझ्नुभयो तपाईँले। अब फेरि यो कुरालाई दोहोऱ्याउन सकिन्छ, तपाईँको इच्छा छ भने म दोहोऱ्याउँछु। पृथ्वीको आकारमा का विषयमा प्रमाणित गर्ने तथ्य, एउटा अन्तरिक्षबाट खिचेको फोटो नै गोलो छ, अब योभन्दा ठुलो प्रमाण त यहीँ भयो। त्यही पनि अब अन्य ग्रह र उपग्रहहरू सबै गोलो छ, यो पनि गोलो छ भन्न सकिन्थ्यो अरे पहिला चाहिँ। अब कुनै निश्चित स्थानबाट, अब कुनै ठाउँबाट चाहिँ तपाईँ अब नेपालबाट चाहिँ पूर्व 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 हुँदै जानुभयो भने फेरि नेपाल आएर तपाईँ ठोकिनुहुन्छ, नेपालै आउनुहुन्छ। भन्नुको मतलब सबको पालि आउँछ, पृथ्वी गोलो छ भन्छ नि, हो त्यही भनेको कि। किनकि घुमे फेरि गोलो वस्तुमा तपाईँले के हुन्छ, गोलो जस्तै कुनै पनि वस्तु गोलो छ, गोलोको भन्नुको मतलब तपाईँ यहाँबाट स्टार्ट गर्नुभयो हिँड्न भने, ग्राउन्डबाट हिँड्नु भने ग्राउन्ड गोलो लगाउँदाखेरि त्यही पोइन्टमा आउनुहुन्छ कि आउनु न, हो त्यही कुरा गोलो। तर यदि रोड सिधा छ, यस्तो च्याप्टे छ भने तपाईँ यहाँबाट सुरु गर्नु हो, जानु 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 जानु, फेरि यहाँ आइपुग्नुहुन्छ त आउनु नि, फेरि अर्को पोइन्ट यहाँ पुग्नुहुन्छ। तर पृथ्वी चाहिँ ख्याट के भन्दा यो जुन पोइन्ट छ यो पनि यहीँमा पर्छ भन्नुको मतलब यसरी गोलो भएको छ अरे, यसरी चाहिँ बुझ्नु पऱ्यो है त भाइ बहिनीहरू, केही कन्फ्युजन छैन। यो भयो पृथ्वीले चारैतिरबाट वायुमण्डलले घेरेछ हो, चारैतिरबाट वायुमण्डलले अब जता जति यसरी चारैतिरबाट पूर्व पश्चिम उत्तर दक्षिण जताततै वायुमण्डलले घेर्नुको तथ्य भनेको यो चाहिँ गोलो छ भन्ने कुरा चाहिँ यो चाहिँ एउटा तथ्य रहेछ अरे भाइ बहिनीहरू। बुझ्नुभयो त केही? बुझ्यो सर भन्नु पऱ्यो सबैले है त। भाइ गो। अब पृथ्वीको आकार गोलाकार हुनुका प्रमाण परिणामहरू अरे के अरे, पृथ्वीका आकार गोलाकार हुनुका परिणामहरू। अब यसमा भाइ बहिनीहरू हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि पृथ्वीको आकार गोलाकार हुनुको परिणामहरू गोलो नै छ भन्ने कुरा चाहिँ कसरी भन्दाखेरि चाहिँ पृथ्वी गोलाकार हुनाले सूर्य उदाउँदा आधा भागमा सूर्यको किरण पर्दछ तर आधा भागमा पर्दैन। हेर्नुहोस् त कस्तो कुरा छ भन्दाखेरि पृथ्वीको आकार गोलाकार हुनुको परिणाम अब यस्तो छ हुँदा पृथ्वी गोलाकार हुनाले सूर्य उदाउँदा आधा भागमा सूर्यको किरण पर्दछ र आधा भागमा सूर्यको किरण पर्दैन भन्नुको कारण के हो भन्दाखेरि अब यसलाई के भनेको भन्दा जस्तै तपाईँले यो सूर्य भयो, यो पृथ्वी भयो, अझ यो ठुलो हुन्छ खासमा है, यो ठुलो हुन्छ, ल ठुलै भनौँ, ठ्याक्कै रियलिस्टिकै भनौँ न होइन। यो सूर्य भयो, यो पृथ्वी भयो। अब एकचोटिमा के हुन्छ, सूर्यको एउटा भाग चाहिँ के हुन्छ त तापमा पर्छ, उज्यालोमा पर्छ, र अर्को भाग के पर्छ, यो भाग चाहिँ के पर्यो, छायामा पर्यो हो। भन्नुको मतलब के छ भन्दाखेरि यदि च्याप्टे ल्याम्प चाहिँ भएको भए त सबैमा एकैचोटि हुन्थ्यो, यो पछाडिको भाग पर्नु भनेको यो चाहिँ गोलो छ, गोलाकार।
अब यो यसले पृथ्वीको आकारमा विषयमा अन्तरिक्ष खिचेको फोटो पृथ्वी गोलो देखिनु भनेको चाहिँ कस्तो भन्दाखेरि सर्फेसली गोलो भयो यो चाहिँ, तर एज अ होल चाहिँ यो यस्तो गोलो, एज अ होल नै भल्युम नै गोलो छ, सर्कुलर मात्र होइन कि पुरै ओभल नै छ हो। यसको पुरै आकार नै यो माथिको भाग मात्र गोलो होइन हो, यो माथिको भाग भयो गोलो, यो पनि गोलो छ अरे के यसरी। अब बुझ्नुभयो, बुझ्नुभयो कि भएन? यो माथिबाट हेरेको, यहाँ माथिबाट मान्छे हेर्दा यो पनि यस्तो गोलै छ अरे। अब हामीले यहाँबाट हेर्दैौँ, अब के भन्दाखेरि यहाँबाट हेरौँ बिच भागबाट ठ्याक्क यसरी हेर्दा यो पनि गोलै छ अरे हो, बुझ्नुभयो? भनेपछि यस्तो खालको छ कि पृथ्वी चाहिँ माथिबाट हेर्दा नि गोलो र साइड साइडबाट हेर्दा पनि गोलो। अब पृथ्वीको गोलो भएको कारणले गर्दाखेरि एकचोटि यहाँ उज्यालो पर्यो र अर्कोतिर के भयो त अँध्यारो भयो, यो प्रमाणले गर्दा पृथ्वी गोलो छ भन्यो अरे। ख नम्बरमा के भन्यो भन्दाखेरि हेर्नुहोस्, हामी उत्तर वा दक्षिणतिर जाँदा, जस्तै हेर्नुहोस् यहाँ, हामी उत्तर वा दक्षिणतिर जाँदा इस्ट र होइन नर्थ र साउथतिर जाँदा पहिले देखिएका ताराहरू बिलाउँदै गएर नयाँ ताराहरू देखिनु पनि पृथ्वी गोलाकार हुनुको कारण हो, कारणले गर्दा हो अरे। अब हामी के भन्दा उत्तर भनेको यहाँबाट यो जस्तै for example let's take this north side and this as the south side. यो ठाउँबाट चाहिँ हामी के भन्दाखेरि उत्तर वा दक्षिणतिर जाँदा, हामी उत्तर वा दक्षिणतिर जाँदा, अब उत्तरबाट हामी चाहिँ दक्षिणतिर उत्तरतिर जाँदै गऱ्यौँ जाँदै गऱ्यौँ जाँदै गऱ्यौँ जाँदै गऱ्यौँ जाँदै गऱ्यौँ भने के भइदियो भन्दाखेरि जुन यो ताराहरू देखिन्थ्यो ताराहरू पनि नयाँ नयाँ देखिन थाल्यो अरे, हो किन? भन्नुको मतलब यतातिरको तारा देखिएन अरे, हो, बुझ्नुभयो कि भएन? यतातिरको तारा यतातिरको तारा देखिएन भन्ने कुराहरू। त्यो कारणले गर्दाखेरि कुरा के भन्दाखेरि एकचोटिमा चाहिँ हामी जब उत्तरतिर जाँदै जाँदै गर्छौँ नयाँ नयाँ ताराहरू देखिने कारणले गर्दाखेरि अब यहाँ पुग्यो हो, यहाँ पुग्यो, यहाँ पुगेपछि फेरि अरू तारा पनि देख्यो मजाले, भनेपछि यो गोलै छ है भन्ने कुरा चाहिँ प्रमाण गरियो अरे है। भाइ बहिनीहरू धेरै बुझ्नु पर्दैन, यहाँ के भनेको छ मैले भनेको त्यति कुरा बुझ्न खोज्नुहोस्। धेरै भित्र गइयो भने फेरि वैज्ञानिक भन्छ है, फेरि ठक्क त्यहाँ वैज्ञानिक हुन खोज्ने होइन, सामान्य कुरा बुझ्ने। के भन्दाखेरि हामी उत्तर वा दक्षिणतिर जाँदा पहिले देखिएका ताराहरू बिलाउँदै हराउँदै जान्छन् अरे र नयाँ ताराहरू देखिन थाल्छन् अरे, जसले गर्दा पृथ्वी गोलो हो भन्ने प्रमाण छ हो। ग उचाइतिर जाँदा टाढा टाढाका वस्तुहरू देखिनु पनि पृथ्वीको गोलाकार, जस्तै उचाइ जति भयो, जस्तै अब तपाईँ यहाँबाट चढ्नुभयो त्यही कुरा हो, यहाँबाट चढ्दै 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 जानुभयो जानु यहाँ आयो, यहाँ पुगिसकेपछि के भन्दाखेरि टाढा टाढाका वस्तुहरू देखिने होइन। अब यहाँबाट हेर्दाखेरि त के, यहाँबाट हेर्नुभयो, यहाँबाट हेर्दाखेरि के हुन्छ भन्दा छेक दिन्छ यी कुराहरूले, तर यहाँ पुगेर हेर्नुहोस् त जति उचाइ उचाइमा जानुभयो हेर्नुहोस् त, बुझ्नुभयो होइन? उचाइ जति जस्तै जति माथि माथि जानुभयो हो त्यति चाहिँ तपाईँले चाहिँ के भन्नु भन्दाखेरि वस्तुहरू देखिनु, पृथ्वीको वस्तुहरू ठ्याक्कै देखिन्छ। जस्तै अब यो सगरमाथा भयो, सगरमाथा चढ्नुभयो टक्क पृथ्वीको धेरै भागहरू देखिन्छ हो। भनेपछि हामी यो हाइटमा छौँ र पृथ्वी तल छ भन्नुको मतलब के त हाम्रो पृथ्वी गोलो छ भन्ने कुरा रहेछ कि, यसले चाहिँ त्यो प्रमाणित गर्छ हो। त्यस्तै अब घमा ध्रुवीय भागमा बढी र भूमध्य रेखीय भागमा कम गुरुत्वाकर्षण हुन्छ, यसले गर्दा वस्तुको तौल ध्रुवमा धेरै र भूमध्य रेखामा कम हुन्छ भनिएको छ। अब यसले भन्न खोजेको कुरा के हो भाइ बहिनीहरू? भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ यहाँ भन्छु मैले है त। जस्तै अब तपाईँले यहाँ बुझ्नु पर्यो है, हेर्नुहोस् त यो पृथ्वी भयो, बुझ्नुभयो। यो के हो भन्दा जुन यो रेखाले मैले दुईटा भागमा पृथ्वीलाई डिभाइड गरेँ यसलाई भनिन्छ के भनिन्छ पोलार लाइन वा यसलाई भनिन्छ ध्रुवीय रेखा हो। र अब जुन म बनाउँदैछु यहाँदेखि यहाँसम्म थोरै फ्ल्याटन भएको ठाउँतिर यहाँदेखि यहाँसम्मको यो लाइनलाई हामी के भन्छौँ, यसलाई चाहिँ पहिला नेपालीमा लेखेँ त, भूमध्य रेखा वा इक्वेटोरियल लाइन, राइट। सो कुरा के छ भाइ बहिनी याद गर्नलाई हामीले के भनेको थियौँ, मध्य भागमा पृथ्वी अलिक फुकेको छ भनेको त्यही भएर त्यो भूको मध्य भागलाई इक्वेटोरियल लाइन भन्यो, यो बुझ्यो। अनि ध्रुवीय भागमा बढी र भूमध्य रेखीय भागमा कम गुरुत्वाकर्षण भनेको चाहिँ के छ भन्दाखेरि ध्रुवीय भागमा बढी, यहाँदेखि यहाँसम्म के छ त डिस्टेन्स कम छ कि छैन, भनेपछि यो ठाउँमा चाहिँ गुरुत्वाकर्षण बढी हामीले अनुभव गर्न सकिन्छ।
तर यसको अन्तिम अन्तिम क्षणतिर यहाँतिर गयो भने त गुरुत्वाकर्षण कम भनेपछि कुरा के छ भन्दाखेरि यो चाहिँ के हुन्छ भन्दा अलिक गोलो ठ्याक्कै आकार, यो पृथ्वीको आकार चाहिँ ठ्याक्कै गोलाकार भन्दा पनि एउटा इलिप्स भन्छ वा सुन्तला आकारको छ भन्ने कुराले चाहिँ हामीले यसलाई प्रमाण गर्न सक्यौँ। गोलो छ, गोलो त छ तर अलिक सुन्तला जस्तो भन्ने कुरा प्रमाण गर्यौँ। यसले गर्दा वस्तुको तौल ध्रुवमा धेरै र भूमध्य रेखामा कम हुन्छ है। त्यसैले भूमध्य रेखामा यहाँ चाहिँ के हुन्छ, वस्तुको तौल कम हुन्छ र त्यही कुरा यहाँ इन्डिङमा राखिदिनुहोस् त के हुन्छ त भन्दाखेरि तपाईँको भूमध्य रेखामा के हुन्छ गुरुत्वाकर्षण भन्दाखेरि यो चाहिँ के अरे ध्रुवीयमा चाहिँ बढी हुन्छ। किन भन्दाखेरि यहाँदेखि यहाँसम्मको जति पनि गुरुत्वाकर्षण जति पनि डिस्टेन्स छ त्यो कम छ भनेपछि डिस्टेन्स र तपाईँको गुरुत्वाकर्षण GM1 M2 upon D square के छ तपाईँको फर्मुला साइन्समा, डिस्टेन्स र पृथ्वीको जति पनि यो गुरुत्वाकर्षणको कुरा छ जीको भ्यालु, त्यो चाहिँ के रिलेसन छ तपाईँ आफै हेर्नु साइन्सको हिसाबले। तर मैले तपाईँलाई हिन्ट दिइसकेँ है त, तपाईँलाई हिन्ट दिइसकेँ। ओके, here we go. अब पृथ्वीको उत्तरको बिन्दुलाई उत्तरी ध्रुव र दक्षिणको बिन्दुलाई दक्षिणी ध्रुव भनिन्छ। पृथ्वी उत्तरको बिन्दुलाई अब जस्तै यहाँ here we go for this one, यो भागलाई चाहिँ जस्तै पृथ्वीको यो भागलाई चाहिँ हामी नर्थ पोल वा उत्तरी ध्रुव भनिन्छ भने यो तलको भागलाई के भन्छ हामीलाई साउथ पोल वा दक्षिणी यो ध्रुव भनिन्छ है त। यो ध भन्ने कुरा बुझ्नु भने त अझ क्लियर लेखिदिन्छु, ध्रुव, दक्षिणी ध्रुव, यो कुरा बुझ्नुभयो। र बुझ्नुपर्ने कुरा ध्रुवको ठिक बिचमा पर्ने गरी खिचेको रेखालाई भूमध्य रेखा मैले भने, यो भूमध्य रेखा, यो चाहिँ के त ध्रुवीय रेखा, यो कुरा बुझिहाल्नु होइन। ल, यो रेखादेखि उत्तरको भागलाई आदि भागलाई उत्तरी गोलार्ध र हेर्नुहोस् है, यो रेखादेखि यी दुई ध्रुवलाई ठिक बिचमा पर्ने गरी खिचिएको रेखालाई भूमध्य रेखा र यो रेखादेखि उत्तरको आधा भागलाई उत्तरी गोलार्ध र तलको भागलाई दक्षिणी गोलार्ध भनेको। जस्तै अब यहाँ हेर्नुहोस् है, जस्तै यसलाई हामीले के भन्यौँ त इक्वेटोरियल लाइन वा भूमध्य रेखा। यसको माथिल्लो भागलाई जुन जस्तै मैले निलो गराइदिन्छु यसलाई, यो निलो भागलाई, माथिको निलो भागलाई के भनिन्छ उत्तरी गोलार्ध र तलको भागलाई मैले पहेँलो बनाइदिएँ। यो लाइनभन्दा जति पनि तलको पहेँलो भाग छ यसलाई के भनिन्छ दक्षिणी गोलार्ध, यहाँ दिएको अवस्था छ हो। ठिक छ, here we go. यो कुरा तपाईँले सायद बुझ्नुभयो होला। अब अर्को कुरा बुझौँ है। बेलायतको लन्डन स्थित ग्रिनविच भन्ने ठाउँमा पर्ने गरी गोलो पृथ्वीलाई आधा गर्ने गरेर हेर्नु कति मजाले बुझाइदिएछ किताबमा, हेर्नुहोस् त। बेलायतको लन्डन स्थित ग्रिनविच भन्ने ठाउँमा पर्ने गरी गोलो पृथ्वीलाई आधा पार्ने गरी उत्तरी ध्रुव र दक्षिण ध्रुवसम्म जोड्ने ठाडो रेखालाई प्रधान मध्याह्न रेखा पनि भनिन्छ अरे। अब यहाँ चाहिँ के भनेको छ भने बेलायतको लन्डन स्थित ग्रिनविच भन्ने ठाउँमा पर्ने गरी गोलो पृथ्वीलाई आधा पार्ने गरी उत्तरी ध्रुव र दक्षिण ध्रुवसम्म जोड्ने ठाडो रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ। अब यसलाई के, अब यो प्रधान मध्याह्न रेखा भनिएको छ नि भाइ बहिनीहरू, अब यसमा के भनेको जस्तै हेर्नुहोस् त, ल यही भागमा हेर्नुहोस् है, यो पृथ्वी भयो हो, यो पृथ्वी पहेँलो भाग गऱ्यो, बुझ्नुभयो। जुन मैले यहाँ चाहिँ यहाँ बनाइएको छ यो लाइन, यो लाइन युज गर्ने होइन, ओके, यो लाइन जुन बनाइएको छ हो, यो लाइन के गरेको छ भन्दाखेरि यो लाइनलाई हामीले भन्छ प्रधान मध्याह्न रेखा हो, जसले चाहिँ के गरेको छ पृथ्वीलाई यो पश्चिमी र पूर्वी, यो इस्ट र योलाई वेस्ट भागतिर डिभाइड गरेको अवस्था छ हो पूर्व। यो कुरा बुझ्नुभयो कि भएन यो कुरा? र यसको कुरा के छ भन्दाखेरि र यसलाई के भन्छ पूर्वी पृथ्वीको उत्तरको बिन्दुलाई उत्तरी ध्रुव र दक्षिणको बिन्दुलाई दक्षिणी ध्रुवसम्म, यो त भयो होइन, कहाँ पढेको थियौँ हामीले यो वाला चाहिँ बेलायतको लन्डन स्थित ग्रिनविच भन्ने ठाउँ, यो चाहिँ कतातिर पर्छ भन्दाखेरि ठ्याक्कै यो भागतिर पर्छ होइन। ल लन्डन चाहिँ यो ठाउँ भागतिर पर्छ भने यो नै यो लन्डन यहाँ होइन, ठ्याक्कै लन्डन चाहिँ तपाईँको उयो यो भागतिर यहाँतिर पर्छ।
यो भागमा छुने गरेर चाहिँ भनेर छुने गरेर ठ्याक्क लाइन तान्ने त्यो 0 डिग्रीबाट, र 0 डिग्री तानेपछि के हुन्छ, यस्तो स्ट्रेट लाइन बन्दो रहेछ 0 डिग्रीमा। यो चाहिँ अब 20 डिग्री होला, यो चाहिँ 30 डिग्री होला, यसरी बन्छ। यो चाहिँ 0 डिग्री हो होइन। यसलाई लङ्गिट्युडनल भन्छ या लङ्गिट्युडनल लाइन भन्छ, वा तपाईँले हामीले यसलाई चाहिँ के भन्छौँ अरे प्रधान मध्याह्न रेखा पनि भनिन्छ या देशान्तर पनि भनिन्छ है लङ्गिट्युडनललाई। अब यो सो रेखादेखि पूर्वतर्फ आधा भागलाई पूर्वी गोलार्ध र यता पश्चिमी गोलार्ध भनिएको छ। त्यो त गोलार्ध त कुरा यहीँ हो, पश्चिमी गोलार्ध र पूर्वीय गोलार्ध त भन्ने कुरा भयो हो। यो कुरा हामी बुझ्यौँ, यहाँसम्म बुझ्यौँ। अब पृथ्वीको संरचना आमामा राम्रै रहेछ है यो त पाठ त, बाप्रे बाप टन्नै रहेछ त पढ्नुपर्ने कुरा त। ल, पृथ्वीको संरचना, स्ट्रक्चर अफ अर्थ। अब पृथ्वीको अब यत्रो वर्षसम्म पढ्न त पढ्यौँ, गोलो छ गोलो छ, तर यसको अझै डिटेल भित्र संक्षिप्त रूपमा संरचना कसरी बनेको छ यो पृथ्वी होइन, पृथ्वीको अब भित्र छिर्छौँ। अझसम्म हामी चाहिँ के भन्थ्यौँ, यो बाहिरी कुरा मात्र पढ्थ्यौँ, गोलो, यो लङ्गिट्युड, बाहिरी भाग, भित्री भाग, बिचको भाग, यो बाहिरी मात्र पढ्थ्यौँ। अब भित्र जान्छौँ, थोरै हामी भित्र छिर्छौँ पृथ्वीको, थोरै हामी भित्र छिरेर कुरा गर्छौँ है त यो कुरा। अझसम्म हामी यो भागमा मात्र कुरा गरेको थियौँ हो, यो पृथ्वी हो भने यसको मात्र। अब भित्र हामी थोरै यहाँ बसेर कुरा गर्छौँ हो, यो मान्छे भयो यहाँ बसेर कुरा गर्छौँ। अझसम्म हामी यो बाहिर बसेर, यहाँ मान्छे भनौँ, यो बाहिर बसेर पृथ्वीको कुरा गर्थ्यौँ, अब भित्र बसेर थोरै भित्र गयौँ हो। यो कुरा अब हामी स्ट्रक्चर अफ अर्थमा पढ्दैछौँ है भाइ बहिनीहरू, ध्यान दिनु होला है त। So are you guys ready for that? तयार हुनुहुन्छ सबैजना? ल अब थोरै रिभाइज गर्ने होला तपाईँलाई मन भएको होला, ठिक छ। यही पनि के भनेको छ फेरि भन्दैछु। अब यो जुन यो लाइन बनाइएको छ, यो बिचबाट काटेको लाइनलाई यसलाई भनिन्छ के भन्छ, भूमध्य रेखा हो। त्यो कुरामा एक कन्फ्युजन छ त, भूमध्य रेखा। र यसलाई भनिन्छ यो बिचबाट काटेको यो जुन लाइन छ, सरी भूमध्य रेखा भयो। र जुन यो यसरी गराइएको लाइन हुन्छ यहाँबाट यसरी, यसलाई भनिन्छ ध्रुवीय रेखा। र जुन यो बिचबाट बनाएको लाइन छ प्रधान मध्याह्न रेखा भनिन्छ। जस्तै अब जति पनि यो लाइन छ हो, यो लाइनलाई चाहिँ हामी के भन्छ, साइड साइडको लाइन एज अ होल ध्रुवीय रेखा भनिन्छ। तर यो ठ्याक्कै बिचकोलाई चाहिँ हामीले के भन्छ, प्रधान मध्याह्न रेखा भनिन्छ। अब बुझ्नु पऱ्यो एक्स्ट्रा तरिकाले है। अब त्यस्तै बुझ्नु पऱ्यो। त्यस्तै अब यो भाग बन्यो, यो भाग बन्यो, यसलाई भनिन्छ हामी सबैलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ तपाईँको भूमध्य रेखा नै भनिन्छ होइन। र अब कुरा के छ भन्दाखेरि चाहिँ यो रेखा उत्तरदेखि भागलाई चाहिँ यस्तो भयो र यहाँदेखि यसलाई चाहिँ हामीले भूमध्य रेखा नै भन्छ बिचको भागलाई चाहिँ। यसलाई चाहिँ हामी ल्याटिट्युड भन्छौँ, यसलाई चाहिँ हामी ल्याटिट्युड भन्छौँ र यसलाई चाहिँ हामीले के भन्छौँ त लङ्गिट्युड भन्ने गरिरहेका छौँ। अब तपाईँलाई अझै स्पष्ट तरिकाले बुझाउँछु भाइ बहिनीहरू मैले। ल अब भाइ बहिनीहरूलाई म अझै स्पष्ट बनाउने कोसिस गर्छु है। हेर्नुहोस् है, यो पोइन्टलाई के भनिन्छ हामीले अरे ध्रुव भनिन्छ हो। यो दुईटा ध्रुव, उत्तरी ध्रुव र दक्षिणी ध्रुवलाई जोड्ने जुन लाइन छ यसलाई हामीले ध्रुवीय रेखा पनि भन्छौँ। र जुन यो बिचको भाग छ, यो बिचको लाइन छ पृथ्वीलाई दुई भागमा विभाजन गर्ने उत्तरी र दक्षिणी गोलार्धमा, त्यसलाई हामी भन्छौँ, यो लाइनलाई हामी के भन्छौँ भन्दाखेरि, यो लाइनलाई हामी के भन्छौँ, इक्वेटोरियल लाइन वा भूमध्य रेखा। यो मैले अगाडि नै भने तर दोहोऱ्याइरहेको छु, भूमध्य रेखा वा इक्वेटोरियल लाइन भन्छौँ। र यो लाइनलाई अब ध्रुवीय, यो यहाँ पनि पढाइसकेको कुरा भयो, यो भयो हो। त्यस्तै गरी तर जति पनि अरू लाइन छन् यी अरू डिग्रीमा 0 डिग्रीमा बनाएको त्यो भयो, तर अरू लाइन छन् जुन यसरी जोडेको, यो लाइनहरूलाई चाहिँ हामीले यो नर्थ पोल र साउथ पोल अर्थात् उत्तरी र दक्षिणी ध्रुवलाई सँग जोडिएका कुराहरू छन् जुन उत्तरी र दक्षिणी गोलार्धलाई जोड्ने काम। यो के छ भन्दाखेरि जोड्ने जुन लाइनहरू छन्, जुन रेखाहरू छन्, त्यसलाई हामीले के भनिन्छ भन्दाखेरि अक्षांश भनिन्छ। वा यसलाई हामीले के भन्छ, यो टिपम है, यसलाई भनिन्छ टिपम है, टिपम अक्षांश भनिन्छ वा ल्याटिट्युड भनिन्छ। र जुन यो लाइनहरू छ हो, यो के अरे यो साउथ के अरे यो तपाईँको वेस्टदेखि इस्ट वा इस्टदेखि वेस्टसम्म जोड्ने जति पनि लाइन छन्, रेखाहरू छन्, यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि, यसलाई यो लाइनलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि लङ्गिट्युड वा देशान्तर, देशान्तर वा लङ्गिट्युड हो।
यो कुरा बुझ्नुभयो? ल सायद क्लियर हुनुभयो। अब मैले मेटाएँ है, म फेरि तपाईँलाई बुझाउने कोसिस गर्छु, ठिक छ भाइ बहिनीहरू? ल अब तपाईँहरू क्लियर हुने यो कुरा भाइ बहिनीहरू। म तपाईँलाई फेरि भन्छु, नातिनु, एउटै कुरा दोहोऱ्याएको दोहोऱ्याइ छु, तपाईँलाई स्पष्ट होस् भनेर, टेन्सन नलिनुहोस्। सबै कुरा म क्लियर बनाएपछि मात्र क्लासबाट बिदा माग्छु, केही टेन्सन लिने नै मे हुन हैन। ल सुरु गरौँ है त। पृथ्वीको कुनै एउटा अक्षको आधारमा चाहिँ घुम्छ। अक्ष भनेको पृथ्वीको यस्तो पोइन्ट, यो लाइन हो जुन पोइन्टको आधारमा पृथ्वी रोटेट गर्छ हैन, घुम्छ आफ्नो आफ्नो अक्षमा। भनेको जुन यो लाइन छ, सरी यो लाइन छ हो, यो लाइनलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यो लाइनलाई हामी के भन्छौँ भन्दाखेरि प्रधान मध्याह्न रेखा हो, जसलाई भनिन्छ अब मेरिडियन भनिन्छ, मेरिडियन भन्छ इङ्ग्लिसमा। अब कुरा के छ भन्दाखेरि जस्तै हेर्नुहोस् है, मेरिडियन भनेको प्रधान मध्याह्न रेखा भनेको यहाँ हेर्नुहोस् त के भनेको छ डेफिनेसन। बेलायतको लन्डन स्थित ग्रिनविच भन्ने ठाउँबाट पर्ने गरी गोलो पृथ्वीलाई आधा पार्ने गरी उत्तरी ध्रुव र दक्षिणी ध्रुवसम्म जोड्ने ठाडो रेखालाई मध्याह्न रेखा भनिन्छ। उत्तरी र दक्षिण, उत्तरी ध्रुव र दक्षिण ध्रुवलाई जोड्ने भनेको छ हो। बेलायतसित यो बेलायत भयो, यो बेलायतलाई जोड्ने यहाँ दिएको बेलायतको ठाउँमा त्यसलाई जोडेर लाइनलाई चाहिँ हामीले यो प्रधान मध्याह्न रेखा, यहाँ बेलायत छ, प्रधान मध्याह्न रेखा भनेर बुझ्यौँ त ठिक छ, केही छैन होइन। तर अर्को डेफिनेसन के, यसलाई के भनिन्छ, यो पोइन्टलाई र यो पोइन्टलाई, यो पोइन्ट है, यो पोइन्टलाई मात्र, बिन्दुलाई मात्र, यो पोइन्टलाई मात्र भन्दैछु, यसलाई भनिन्छ हामीले नर्थ पोल वा उत्तरी ध्रुव, र यसलाई भनिन्छ पोइन्टलाई मात्र है, वा यसलाई भनिन्छ साउथ पोल वा दक्षिणी ध्रुव हो। र दुईटा लाइन जोडेपछि के भन्छ भन्दाखेरि यो ध्रुवीय रेखा वा प्रधान मध्याह्न रेखा पनि भनिन्छ। यो बिचको भाग भयो, तर अरू लाइनहरू पनि दिएको छ नि, यो चाहिँ इमेजिनेरी हो, यस्तो हुन्छ है यो भनेर चाहिँ यो टाइम पतनलाई बनाएको, आफै मान्छेले बनाएको रेखा हो। यसलाई त्यो पनि हामीले पढ्नु त पर्यो। यो लाइनलाई हामी फेरि के भन्छौँ भन्दाखेरि यो उत्तरी र दक्षिणीको कुरा गर्दा हामी देशान्तर हो, के भन्छौँ हामी, देशान्तर वा लङ्गिट्युड, ठिक छ, लङ्गिट्युड लाइन, लङ्गिट्युडनल लाइन भन्छौँ हो। अब यो कुरा बुझ्नुभयो, ठिक छ। यो लङ्गिट्युड लाइनभित्र एउटा बिचको लाइन पर्छ, त्यसलाई भनिन्छ प्रधान मध्याह्न रेखा वा मेरिडियन हो। अब कुरा के छ, अब त्यस्तै अब जुन यो लाइनहरू छ, जुन यो यसरी जोडेको पृथ्वीलाई यो इस्ट टु नर्थ जोडेको लाइन चाहिँ जति पनि छ, यसलाई यो इमेजिन लाइन हो, यो पनि के भन्छ फेरि यसलाई चाहिँ के भनिन्छ, यसको लाइनलाई भन्छ अक्षांश भनिन्छ। अलिक क्लियर भएन, म फेरि लेखेँ है, अक्षांश भयो। र यसलाई भनिन्छ इक्वेटर, सरी यसलाई भनिन्छ इङ्ग्लिसमा ल्याटिट्युड, ल्याटिट्युड। र जुन यो इक्वेटर वा सरी ल्याटिट्युड बिचको जुन लाइन छ, अक्षांशहरूमध्ये जुन बिचको जुन लाइन छ, यसलाई चाहिँ हामी के भनिन्छ भन्दाखेरि ठ्याक्कै भन्दाखेरि भूमध्य रेखा, मध्य रेखा वा इक्वेटर भनिन्छ। क्लियर? यो बाहेक अब तपाईँ अरू केही पनि सोच्नु पर्दैन, सबै कुरा बुझिसक्नुभयो। योमा मैले सबै कुरा तपाईँलाई भनिसकेँ भाइ बहिनीहरू, केही झुक्किनु भएको छ, केही नजानेको अवस्था छ भने पनि अब तपाईँले बुझिसक्नु भएको छ, झुक्किनु पर्ने कुरा केही पनि छैन है, ठिक छ, झुक्किनु पर्ने कुरा केही पनि छैन, मैले तपाईँलाई स्पष्ट पारिसकेँ। अब तपाईँले अब साथीलाई पनि सिकाउनु सक्नुहुन्छ, सरकारी विद्यालय पढ्ने भए पनि बोर्डिङका विद्यार्थी पढ्ने, हाई एकदम पैसा 5,000 10,000तिर पढ्ने विद्यार्थीलाई अब तपाईँले पढाउन सक्नुहुन्छ। यो भिडियोलाई तपाईँले दोहोऱ्याएर सुन्नु, जति पनि मैले भर्खर भने, अब पछिल्लो समय मैले 3 मिनट भनेको कुरा चाहिँ दोहोऱ्याएर सुन्नु। यो तपाईँलाई लाइफ टाइम जिन्दगीभर काम लाग्छ, लोकसेवा दिन नि काम लाग्छ, तपाईँलाई 10 कक्षा पढ्न 11 12 कक्षासम्म तपाईँलाई यो कुरा काम लाग्छ।
तपाईँले ब्याचलर्समा इन्जिनियरिङै गऱ्यो भने पनि तपाईँलाई एउटा काम लाग्छ भाइ बहिनीहरू, नबिर्सिकन पढ्ने है त। अब पृथ्वीको संरचना भनेको स्ट्रक्चर अफ अर्थ हो। भित्र जाँदैछौँ, यहाँ पढ्छौँ कि पृथ्वीको आन्तरिक संरचना हामीले उसिनेको अन्डासँग तुलना गरेर हेर्न सक्छौँ। उसिनेको अन्डासँग हेर्नुहोस् है, पृथ्वीको आन्तरिक संरचना हामीले उसिनेको अन्डा भनेको जुन अन्डा हुन्छ, अन्डा कस्तो हुन्छ, यस्तो हुन्छ, उसिनेको अन्डासँग तुलना गर्छ। किनकि अन्डाको कडा बाहिर भाग पृथ्वीको बाह्य सतह हो र सेतो भाग मध्यमण्डल वा मध्यवर्ती तह र पहेँलो भाग केन्द्रमण्डल मानेर व्याख्या गर्न सकिन्छ अरे। अन्डाको कडा बाहिरी भाग जुन छ पृथ्वीको बाह्य सतह भनिन्छ अरे। जस्तै यहाँ हेर्नुहोस् है, जस्तै यो पृथ्वी भयो, यो अन्डा भन्यो पृथ्वीलाई मानौँ, जस्तै यसको बाहिर जुन हावाहरू हुन्छन् यो चाहिँ कभर भयो, पृथ्वीलाई कभर गरिरहेको छ हो। यसलाई चाहिँ हामीले के भन्छौँ, बाह्यमण्डल वा एटमोस्फियर भन्छौँ। के भन्छौँ यो भागलाई, के भन्छौँ, एटमोस्फियर भन्छौँ, एटमोस्फियर भन्छौँ हो अन्डाको। अनि यो बाहिरको जुन सेतो भाग हुन्छ, सेतो भागलाई हामी के भन्छौँ भन्दाखेरि सेतो भागलाई मध्यमण्डल वा हामी के भन्छौँ भन्दाखेरि यसलाई चाहिँ पाइरोस्फियर भन्छ। के भन्छ, सरी बाहिर एटमोस्फियर होइन त वायुमण्डल भयो, लिथोस्फियर, बाह्यमण्डल भनेको लिथोस्फियर। वायुमण्डल हावाको कुरा गर्छ भने वायुमण्डल, तर यदि हामी के भन्छौँ भन्दाखेरि यो पृथ्वीको बाहिरी भागको मात्र कुरा छ लिथोस्फियर, र थोरै सेतो भागको, अन्डाको सेतो भागको कुरा गर्छौँ भने हामीले के भनिन्छ, पाइरोस्फियर। नेपाली पनि नाम छ है, नेपाली बाहिर मैले भन्दैछु लिथोस्फियर भनेको के अरे बाह्यमण्डल, यसलाई बाहिर केलाई मध्यमण्डल, मध्यमण्डल। र जुन अन्डाको बिचको त्यो जुन धेरै बच्चा बच्ची होइन, धेरै प्रायले फाल्ने जुन हुन्छ नि त्यो अन्डाको पहेँलो भाग कस्तो अर्कै लाग्यो गिजिमिजी मलाई मन पर्यो हो, त्यो भागलाई चाहिँ यहाँ के भनेको छ भने यो बिचको भागलाई चाहिँ के भनेको छ भने ब्यारिस्फियर वा केन्द्रमण्डल। के भनिन्छ, केन्द्रमण्डल वा इङ्ग्लिसमा के भन्छ, बाइरोस्फियर हो। यहीँ लेखाएको छ मैले त यहाँ लेखिने भेट भ्याइएन त्यहाँ, ब्यारिस्फियर हो। अब यो कुरा बुझ्यौँ हामीले है। तिनवटा कुरा हामीले याद गर्नु पर्यो। नेपालीमा त याद गर्न सजिलो छ त हामीलाई। हेर्नुहोस् त, बाह्यमण्डल बाहिरको भइहाल्यो होइन, स्थलमण्डल हो बाहिर मण्डल, बाह्य तह, मध्यमण्डल भनेको बिचको भाग हो, बिच मध्य भन्ने बित्तिकै बिच चाहिँ अघिदेखि पढिरहेको कुरा भयो। केन्द्रमण्डल भनेको केन्द्र भनेको बिचको भाग भयो, यो कुरा भयो। तर अलि इङ्ग्लिसमा चाहिँ बाह्यमण्डल भनेको लिथोस्फियर भनेको छ, मध्यमण्डल भनेको पाइरोस्फियर र ब्यारिस्फियर। इङ्ग्लिसमा भन्दाखेरि बाहिरी भागको सतह भागलाई चाहिँ जुन हावापानीको हावाको भाग छ त्यसलाई लिथोस्फियर भन्छौँ, र बिचको जमिन पानी लगायतका कुराहरू पऱ्यो त्यो पाइरोस्फियरमा पर्छ मध्यमण्डलमा, र केन्द्रमण्डल बिचको जुन आगै आगो पुरै त्यो भोल्क्यानिक इरप्सन्सहरूका जुन निस्किन्छ ती कुराहरू, लाभा माग्माहरू सबै के हुन्छ त केन्द्रमण्डल वा ब्यारिस्फियरमा हुन्छ। अब हामी कुरा गर्छौँ लिथोस्फियरको बारेमा सबैभन्दा सर्वप्रथम है। लिथोस्फियर हो पृथ्वीको सबैभन्दा माथिल्लो तहलाई बाह्य तह वा स्थलमण्डल भनिन्छ। सबैभन्दा बाहिरी तह हो, सबैभन्दा बाहिरी तह जसको लेयरलाई चाहिँ यति भागलाई चाहिँ थोरै यति भागलाई चाहिँ भनिन्छ। यो तह बाहिरदेखि 100 किलोमिटर भित्रसम्म फैलिएको अनुमान छ हो। यो बाहिरीको अब तह बाहिरदेखि भनेको चाहिँ बाहिरी यो जुन युनिभर्स छ त्योभन्दाबाट चाहिँ 100 किलोमिटर भित्रसम्म फैलिएको छ। अब योभन्दा चाहिँ बढी ब्रह्माण्ड भयो जस्तै यहाँदेखि यहाँमा चाहिँ अब नो ग्राभिटी, अर्थको कुनै गुरुत्वाकर्षणै काम गर्दैन योभन्दा माथि चाहिँ हो। र त्योभन्दा जुन यति भाग छ यो भाग चाहिँ कति छ त भन्दा यहाँदेखि यहाँसम्म चाहिँ 100 किलोमिटर छ अरे। र यहाँ नरम र कम घनत्व भएका ढुङ्गा माटा जस्ता ठोस रूपमा रहेका पदार्थ र खनिजहरू पाइन्छन्। अब यो कुरा बुझ्नुहोस्, हेर्नुहोस् है, हेर्नुहोस् लिथोस्फियर भनेको कुरा के रहेछ भन्दा वायुको कुरै हुँदो रहेछ। मैले तपाईँलाई अघि थोरै झुक्काउनलाई भनेको कतिको जान्नुभयो छ छैन भनेर है भाइ बहिनीहरू। तर अब तपाईँले के बुझ्नु पर्यो भने हामीले जुन वायुमण्डल पढेको थियौँ एटमोस्फियर, त्यो र लिथोस्फियर भनेको पुरै आकाश जमिनकै फरक छ। किन एटमोस्फियर भनेको आकाश हो, लिथोस्फियर भनेको जमिन हो, सिधा कुरा है। हेर्नुहोस् यो जुन यो भाग बनाइएको छु मैले, यो जुन भाग बनाएको छु यो पृथ्वीको भाग हो, वायुमण्डल होइन, हावाको कुरै छैन। जुन भूमिमा तपाईँले टेकिरहनु भएको छ, जुन तपाईँको भूमि तपाईँले बुझिसक्नु, भूमि भनेको जुन ल्यान्ड एरियामा तपाईँले टेकिरहनु भएको छ, तपाईँ यहाँ बसिरहनु भएको छ नि हेलो हेलो गर्दै र क्लास बसिरहनु भएको छ टेबलमा हो, यो भाग चाहिँ तपाईँको के हो त लिथोस्फियरमै तपाईँ हुनुहुन्छ हो, लिथोस्फियरमै तपाईँ हुनुहुन्छ।
अब कुरा के छ भन्दाखेरि यो जुन भाग छ सेम तपाईँ जस्तै ढुङ्गा माटोहरू जुन प्रकृति छ तपाईँको भूमिको, यो चाहिँ 100 किलोमिटरसम्म मात्र यस्तै छ अरे। तपाईँलाई अलिक ठुलो बनाउँछु मैले है, अलिक ठुलो बनाउँछु मैले है। ल ठिक छ, अलिक ठुलो बनाउनु कोसिस गर्छु। जस्तै तपाईँलाई कहाँ बनाउँ त खै, ल यहाँ बनाइदिएँ मैले त है, ल यहाँ बनाइदिएँ मैले भाइ बहिनीहरू, यो भाग बनाए पृथ्वीको हो। यसो गरौँ भाइ बहिनीहरू, यो चाहिँ हामीले पार्ट टूमा पढौँ है। केमा पढौँ हामी? पार्ट टूमा पढौँ। यो धेरै लामो हुन्छ यो भिडियो चाहिँ आजको हाम्रो है। यहाँ अहिले हाम्रो 1 घन्टा हुन थालिसक्यो। यो भिडियो हामीले पार्ट टूमा पढ्छौँ है। यो अझ स्पष्ट तरिकाले क्लियर हुने गरेर तपाईँलाई म लिथोस्फियर, पाइरोस्फियर, ब्यारिस्फियर भनेको के हो भनेर बुझाउँछु। ल बुझ्नुभयो कि भएन? अब मैले क्लियर तरिकाले बुझाउँछु। तपाईँहरू झुकेको कुरा मैले भनिसकेँ। तपाईँले अघिल्लो म अहिले त तपाईँलाई त्यो वायुमण्डल हो, वायु भने वायुमण्डल र लिथोस्फियरको उस्तै उस्तै डेफिनेसन भन्दा हो अँ अँ भन्नुभएको थियो। हो, त्यस्तो हुनु भएन भाइ बहिनीहरूले, कन्फिडेन्स हुनु पऱ्यो, कन्फिडेन्ट हुनु पऱ्यो है। लिथोस्फियर र वायुमण्डल वा एटमोस्फियर भनेको धेरै नै फरक छ, पुरै फरक छ। बाह्य तह भन्ने बित्तिकै हावाको तह भन्दा धेरै झुक्किनुहुन्छ, तपाईँहरू पनि झुक्किनु भयो होला होइन? हो, त्यस्तो झुक्किनु भएन। सबै मैले भनेको कुरा अँ अँ मात्र भनेर सुने, सबै मैले भनेको कुरा सही हुन्छ भनेर सुन्ने होइन। कतिपय कुराहरू आफै पनि सोच्नुपर्छ, होइन होला सरले भनेको त मिस्टेक होला नि। जसले तपाईँले अघि भन्नुभयो तपाईँले राम्रोसित पढ्नु भएको छ है। ल अब मैले भन्छु तपाईँलाई यो लिथोस्फियर पाइरोस्फियरको बारेमा अझै मजाले तपाईँलाई स्पष्ट पार्छु अर्को कक्षामा। अहिलेको लागि भाइ बहिनीहरू बिदा मागौँ। यसको भिडियो पार्ट टूमा आउँछ। Take care. अहिलेसम्म पढेको कुराहरू रिभाइज गर्ने, मैले पढेको कुराहरू तपाईँले बुझिरहनु भएको छैन दोहोऱ्याएर सुन्ने। अहिलेको लागि बिदा माग्छौँ। Bye bye.